काठमाडौँमा गर्मी बढेसँगै प्रदूषण पनि बढेको छ र त्यही प्रदूषणको कारणले आजको मौसम एकदमै धुम्म छ। चैतको महिनामा पनि जाडोको अनुभव भइरहेको छ। बादल पुरै लागेको छ र आकाश पुरा धुम्म छ। यसले गर्दा देखाउँछ कि काठमाडौँ कति प्रदूषित छ भनेर। केही दिन अगाडि मात्रै प्रदूषण मापन केन्द्रका अनुसार काठमाडौँ सहर प्रदूषणमा दोस्रो स्थानमा परेको थियो। काठमाडौँमा प्रदूषण बढे लगत्तै आँखाका विभिन्न रोगहरू देखा परिरहेका छन्। आँखा चिलाउने, दुख्ने, साथै टाउको पनि दुख्ने भइरहेको छ। काठमाडौँ यति प्रदूषित हुनुमा यहाँको विकास नभएको बाटोहरू र सवारी साधनको चाप, जनसङ्ख्या वृद्धिसँगै सवारी साधनको पनि काठमाडौँमा चाप रहेको छ, जसले गर्दा दिनानुदिन कार्बन डाइअक्साइडको मात्रा बढिरहेको छ र त्यसले काठमाडौँमा प्रदूषण बढाइरहेको छ। विश्व प्रदूषण मापन केन्द्रको हालै भएको अध्ययन अनुसार काठमाडौँ सहर विश्वकै प्रदूषित सहरमध्ये दोस्रो नम्बरमा पर्दछ। काठमाडौँ यसरी प्रदूषित हुनुमा यहाँ विकास भइरहेका बनिरहेका सडकहरू समयमा नबन्नु, विभिन्न आयोजनाहरू समयमा नबन्नु, जनसङ्ख्याको चाप, सवारी साधनको चापले गर्दा पनि काठमाडौँ आज विश्वकै दोस्रो प्रदूषित सहरमा लिस्टेड भएको छ। मानवीय व्यवहारका कारण र सेवा सुविधाका कारणले वातावरण धेरै नै प्रदूषित भएको छ। त्यसैले यसको रोकथामका लागि सम्पूर्ण जगत लागि पर्ने अवस्था देखिन्छ। अहिले सजग नभए पछि गएर धेरै दुःख पाउने र धेरै रोगले सताउने र त्यही रोगको कारणले मृत्यु समेत बेहोर्नु पर्ने देखिन्छ। समयमै सचेत बनौँ र प्रदूषण नियन्त्रणमा सबैले हातेमालो गरौँ।